यो बाटो चाहिँ सबभन्दा डेन्जर हो, यहाँ चाहिँ तान्दैन भन्ने प्रबल सम्भावना थियो। यसमा चाहिँ रोइरहेको थियो कि पहिलाको एक दुईचोटि रारा आउने मान्छेहरू हुन्छ नि त, यो बाटोको ओह्रालो झर्दाखेरि हुन्छ नि, अति ओह्रालो देखेर क्या। River crossing guys, river crossing. Wait, यो बाटो चाहिँ अलि रिस्की नै छ गाइज चाहिँ। ओइ होइ, छेउमा नजाऊ मेरो साथी यार। तपाईँले थाहा पाइसक्नु भयो होला आज कहाँ जाँदैछु के गर्दैछु भनेर। अनि त्यही हो गाइज, रारा जाँदैछ होइन, अलि हतार हतार बस्छु होइन, अनि खासै बोल्न पाइरहेको छैन। अब सिधै गएर तल तेल सेल हाल्नु पऱ्यो, अनि बाइक साइक चेन टाइट गर्नु पऱ्यो, अनि यताउता गरेर हिँडिहाल्छौँ है। त्यही गाइज, बाटोमा हिँड्नुपर्छ। ल,
Where are you going?
I'm going to Rara, bro. What's up, man? Okay guys, ready भइसक्यो, बाइकमा तेल सेल पनि हालिसक्यो, मोबिल पनि हालिसक्यो, आइल पनि हालिसक्यो। ओके गाइज, बहिनी पनि यहाँ पछाडि बसिसकेको छ होइन। अब हामी यहाँबाट मजाले जान्छौँ है। त्यही गाइज चाहिँ हेरौँ अब बाटोमा के कसो हुन्छ। अहिले लगभग कति बजेछ बहिनी? 11 बज्यो। त्यही गाइज, अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ होइन। अनि हामी चाहिँ माथि उर्थुबाट गइरहेछौँ, किनभने यतापट्टिको धिमीको बाटो चाहिँ अलिकति हिउँले गर्दा हल्का अप्ठ्यारो छ होला जस्तो लागिरहेको छ। त्यही भएर उर्थुबाट जाँदा ठिकै, उर्थुको बाटो चाहिँ अलि राम्रो भनौँ न अरू बाटोभन्दा चाहिँ। साउन्ड क्वालिटी कस्तो आइरहेछ, क्यामेरा एङ्गल कस्तो भइरहेछ केही थाहा छैन, राम्रै भइरह होला, होप सो होइन। त्यति खासै फेरि गएर चेन्ज गर्नु नपरोस् होइन, अहिले बोलेको कुराहरूमा पछि रिग्रेट गर्नु नपरोस्। यो उकालोमा हिउँले गर्दा जानै सकिरहेको थिएन, अहिले यो उकालो त पुरा के क्लियर भइसकेको छ गाइज चाहिँ, फुल क्लियर, केही छैन त। अगाडिको भ्लग हेर्नु भएको छैन, हेर्नु होला है, योभन्दा अगाडिको पहिलाको यो बाटोमा यस्तो खतम थियो बाटो, यहीँ लडेको थिएँ। अहिले कस्तो मजाले गइरहेछ सही हो। आइस आइस, अब यस्तै हिउँ हिँड्ने बहिनी साइड साइडमा। उहु, सही हो। River crossing guys, river crossing. खुट्टा भिज्यो, खुट्टा भिज्यो। परमारा पुग्यौँ है, परमारा गाउँ। बाइक पनि यहाँ डुडु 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 गरिरहेछ। Let's see guys है। गाइज अहिले चाहिँ हामी बाइक हल्का तातेको भएर अनि जे होस् यहाँ बसिरहेछौँ, एकचोटि रेस्ट गरिरहेछौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ के अरे गाउँ नाम पनि बिर्सेर मैले त यार, परमारा गाउँभन्दा हल्का माथि पुगेछौँ क्या। त्यही अब यहाँबाट चाहिँ हल्का आधी घन्टासम्म लाग्छ होला, त्यति धेरै त लाग्दैन। तर बाइकले तान्यो भने है, बाइकले तानोस् भन्ने विचार हो क्या अरे। अब यो उकालोमा जहिले पनि डबल लोड आउँदाखेरि बाइक अति नै तातिन्छ, त्यही भएर चाहिँ अनि जे होस् हिँड्न गाह्रो हुन्छ क्या। त्यही गाइज, I'm so excited है। अब सिधै गएर खाली पुगेर भेट्नुपर्ने हुन्छ है। Let's see guys. नेउरीघाटबाट बिहान आउनुभएको? बाटो राम्रो छ है? हिउँ सिउँ छैन होला? हिउँहरू छैन बाटोमा? हिलो पनि छैन होला? हो? ए ल ल, हस् त है, धन्यवाद। राइट, फाइनल्ली खाली पुग्यो होइन, फाइनल्ली भनौँ न। अस्ति आउँदाखेरि यो पुरा हिउँले ढाकेको थियो, पुरा ढकमङ्ग के भन्छ ढकम ढाकेको थियो अस्ति आउँदाखेरि चाहिँ हिउँले मजाले। अहिले चाहिँ पुरा जे होस् क्लियर छ क्या, दामी भनौँ न। हल्का फुल्का हिउँ देखिन्छ, जे होस् रमाइलो छ। अनि बाटोमा चाहिँ हल्का यो बाइक तातेर अलिकति गाह्रो भइरहेको थियो, जे होस् त्यही गरेर क्या बाइक तातेर हल्का फ्यान स्यान चलिरहेको थियो, स्वाँ स्वाँ गरेर जे होस् अलिकति बहिनीले एक दुई ठाउँमा हिँडाउनु पऱ्यो, अनि जे होस् मजाले पुगिन्छ। यो बाटोमा त एकचोटि बाइक जस्तो बाइक पनि तातिन्छ, लास्टै तातिन्छ है। त्यही गाइज चाहिँ let's see the view guys है। ए खालीबाट तल झरेर हल्का उकालो आइसकेपछि अनि ठ्याक्कै यो थारमारे भन्ने ठाउँ पुग्यो है। अहिले चाहिँ यो ठाउँको नाम चाहिँ थारमारे। यहाँ चाहिँ अलि हिलो र यो के हो ठाडो जमेको छ भन्ने सुनेको थिएँ, तर ठाडो त ठाडै रहेछ, तैपनि खासै फरक नपर्ला नै यसले त्यति। फेरि होइन यस्तै ठाउँमा अड्किन्छ कि होइन।
अलि माथिबाट लिनुपर्ने हो खै। त्यही भए चाहिँ यस्तो ठाउँ ठ्याक्कै अड्किन्छ कि खै किन। यहाँ आएर चाहिँ अलिकति यहाँ हिलो जस्तो, हिलो भनौँ न, यो हिउँ रहेछ है हल्का फुल्का। जस गाडी गएर अलिकति यहाँ सफा भइसकेछ, लिक बनाइसकेको रहेछ, खासै गाह्रो त नहोला, तर पनि बिस्तारै जाउँ है। पछाडि बहिनी चढेछ है, अलि रिस्की पारामा गएर काम छैन। यस्तै यस्तै ठाउँ बिचबिचमा यस्तै यस्तै होला, खासै अप्ठ्यारो त छैन यो। अनि तैपनि अहिले ब्ल्याक आइसहरू देखिँदैन त राम्रोसँग, अनि भित्रभित्र कहिले आइस हुन्छ क्या, त्यही भएर खासै बिस्तारै हल्का जबरजस्ती नगरेर बिस्तारै जानुपर्ने हुन्छ गाई चाहिँ। त्यो गाई चाहिँ यहाँ नेउरीघाटको पुल आइसक्यो, नेउरीघाटको पुल आइसक्यो। हामी अब यो पुलबाट झर्छौँ बिस्तारै पारेर। पहिला बवाल चल्थ्यो के, पहिला यहाँ मान्छेहरू टन्नै आउँथे, बस्थे हुन्छ नि, बस्थे खान्थे जान्थे, खाना साना खाने एउटा त्यो हुन्छ नि, एउटा खाना खाने स्टप जस्तै हुन्थ्यो क्या ठाउँहरू। अनि अहिले जब गाडी आयो नि त, गाडी आएपछि यो ठाउँमा खासै खाना खाँदैनन् मान्छेहरू। मान्छेहरू कि त उता चौथा खान्छन्, कि त बुलबुले खान्छन्, कि त माथि खालीमै खान्छन् क्या। अनि यो ठाउँ चाहिँ अलिकति जे होस् भनौँ न, अलिकति साइड बे साइड टाइप, बे साइड त के भन्ने अब भनौँ न, त्यस्तो चलपलमा आउन सकेन क्या। पहिलाको त फेरि खतरा चलपल हो नि यो ठाउँ चाहिँ है। पहिला जति मान्छे आउने यहीँ बस्ने आउँथे पहिला हिँड्दाखेरि, जब ट्रेकिङ रुट हुँदाखेरि। अब अहिले चाहिँ खै त्यस्तै भयो। उता पुल पनि भत्किसकेको रहेछ है पुरै, उता पुरा। यो बाटो चाहिँ सबभन्दा डेन्जर है, यहाँ चाहिँ तान्दैन भन्ने प्रबल सम्भावना थियो। यसमा चाहिँ रोइरहेको थियो कि पहिलाको एक दुईचोटि रारो आउने मान्छेहरू हुन्छ नि त, यो बाटोको ओह्रालो झर्दाखेरि हुन्छ नि, अति ओह्रालो देखेर क्या, उकालो त झन् कुरै नगरौँ न। ओए सही ताने यार, तर बबाल ताने है अहिले त। ओए यस्तो डेन्जर उकालो दिएर तानिदियो यार होइन, धेरै त छैन तैपनि यो उकालो चाहिँ डेन्जर थियो क्या, तर जजे भने नि। ए हेट, यो बाटो चाहिँ अलि रिस्की नै छ गाई चाहिँ। ओइ होइ छेउमा नजाऊ मेरो साथी यार गर्ने कि गाडी आउँछ ए, गाडी ड्राइभरहरू यस्तो खतरा हुन्छ झन्। हेर्न यहाँ ब्ल्याक आइस गाई चाहिँ, ब्ल्याक आइस, यो ब्ल्याक आइस खासै फरक पर्दैन तैपनि। राइट सही। अहिले त्यो माथि हेर्न, त्यो माथि कस्तो छ त्यहाँ हेर्न, आमामा डेन्जर छ क्या। यो बाटो चाहिँ अलि हल्का ठुलो बनाउनु पर्ने कि के गर्नुपर्ने हो है। आमामामा यो ओह्रालो हेर्न, आम्मै कस्तो डेन्जर हो कि कस्तो है। सिधै मान्छे त पुरा 90 डिग्रीमा ओह्रालो झरे जस्तो हुन्छ बाइक त, कस्तो फेर। अहिले यहाँ काभ्रा गाउँभित्र छौँ है, ठ्याक्कै यहाँ काभ्रा गाउँ पुग्यो। यो काभ्रा गाउँ पुग्दाखेरि चाहिँ अलि बाटो अलि राम्रो भएन है। उता हामी जुम्लाबाट आउँदाखेरि चाहिँ बाटो अलि डर लाग्दैछ क्या, हल्का डेन्जर छ है। के हो यहाँ बाटो त पुरा डोजरै डोजर छ त के हो गाइज, गाह्रो भयो त हो, गाह्रो भयो त हो। Thank you, thank you, thank you. Dozer चलाउनु भाइ कस्तो सानो छ क्या कसम, सानो उमेरको भाइ रहेछ यार साँच्ची। यस्तो सानो सानो मान्छेले यत्रो यत्रो ठुलो ठुलो चलाउँछ है डोजरहरू। यो उकालो पनि डेन्जरै छ, डेन्जरै छ। फो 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 तेरिका हा तेरिका हे तेरिका। ल बस हिउँ छ है अझ डाँडातिर भयो। आम्बो के हो लास्टै धुलो खुवाउने भयो नि त बहिनी। है अहिले त के बाइकले त पुरा के धमाका दिइरहेछ त यार। आमो let's see guys, आमामा तल हेर्न सक्नुहुन्छ है धुलो, खुट्टा खुट्टा लास्टै धुलो होइन। ल फिनिस गाइज, फिनिस, उकालो सक्यो। अब यहाँबाट उकालो छैन है, अब यहाँबाट मजाले जाने हो उता चौथासम्म चाहिँ। अनि चौथाबाट चाहिँ अनि फेरि हल्का उकालो चाहिँ बुलबुले पुग्नुसम्म, अनि त्यहाँबाट चाहिँ अनि फेरि रारा फिलिली हो गाइज चाहिँ, फिलिली नि मजाले पुगिन्छ। जे होस् अप्ठ्यारो बाटो भनेको यति हो भनौँ न। अलिकति अब यो चौथादेखि बुलबुलसम्म हल्का हल्का उकालोमा अलिकति एक दुई ठाउँ नतान्ने सम्भावना छ गाइज चाहिँ। त्यही पनि बाइक तात्यो भने चाहिँ, बाइक तातेन भने चाहिँ तान्छ मजाले। के गाइज चाहिँ अहिले चाहिँ चौथा पुग्यौँ होइन हामी ठ्याक्कै। खोला चाहिँ तर्नै पर्ने हुन्छ यहाँ चाहिँ, यहाँ चाहिँ खोला तर्नै पर्ने हुन्छ गाइज न। सही चौथामा बसौँ भन् जस्तो लागिरहेको थियो, तर चौथामा नि खाना पकाएको त छैन रहेछ, फेरि पकाउनु पर्ने रहेछ है। त्यही भएर हामी माथि आइसकेछौँ न। अब लगभग बुलबुले पुगिसक्यौँ है, यहाँ नजिकै देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट एक मिनट पनि लाग्दैन होला है बुलबुले पुग्नलाई। ल बुलबुले पुग्यो होइन, यहाँ है ठ्याक्कै सही हो। के गाइज चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै बुलबुलेमा पुगिसकेको छौँ बहिनी र म ठ्याक्कै। अनि अघि माथि गएको थिएँ खाना खानलाई, अनि माथिको होटलमा खाना पकाउनु पर्ने रहेछ। अनि हाम्रो दिदीको होटलमा खाना पाकिसकेको छ क्या, अलिक पाकिसकेको छ र अब यहीँ खाना खाएर अनि हिँड्नुपर्ने हुन्छ है। जतिसक्दो छिटो पुग्दा ठिक हुन्छ नि त, अनि त्यही भएर अलिक छिटो पुग्ने ट्राई गर्छौँ होइन। त्यही लेट्स चाहिँ हेरौँ अब। भर्खरै खानासाना खाइयो है अघि, यतैबाट यता फर्किँदाखेरि भिडियो बनाउँदै थिएँ, अहिले फेरि उता जाँदाखेरि भिडियो बनाइरहेको छौँ ल। खानासाना खाइयो होइन, अब ठ्याक्कै 2 बजिसक्यो भर्खरै। बाइक चाहिँ उता राखेछ, उता राखिरहेको छौँ है बाइक। खाना खाने ठाउँ अर्कै, बाइक राख्ने ठाउँ अर्कै भइरहेछ। खाना खाएर हिँडिसक्यौँ गाइज चाहिँ। अहिले चाहिँ हामी यो ठाउँको नाम चाहिँ डाबा भन्छ गाइज चाहिँ, डाबा गुच्ची, गुच्ची लेक पुगिसक्यौँ है। निकुञ्जभित्र छिरेको जस्तै हुन्छ क्या हामी। के अहिले चाहिँ हामी यहाँको चेकपोस्ट चाहिँ पार गऱ्यौँ भने ठ्याक्कै हाम्रो यो बुलबुलेको, बुलबुले चाहिँ अघि खाना खाने ठाउँको नाम चाहिँ बुलबुले, यो ठाउँको नाम चाहिँ पहिला यहाँ पनि होटलहरू हुन्थ्यो क्या पहिला पहिला। अनि यहाँबाट उता जानु परेपछि चाहिँ हामी हिँडेर जानुपर्छ, जाँदाखेरि यता जानुपर्छ क्या। ठाउँमा पनि पहिला पहिला टन्नै होटलहरू हुन्थ्यो क्या यो ठाउँमा चाहिँ। अहिले जुन चेकपोस्ट थियो नि त त्यहाँ पहिला होटल हुन्थ्यो। यो ठाउँलाई डाबा भन्थ्यो खासै, पहिला डाबा भन्थ्यो। अनि यहाँ पनि जस्तै मजा आउँथ्यो पहिला, हामी पहिला यहाँ बस्थ्यौँ है। त्यही भएर चाहिँ अहिले चाहिँ यहाँको होटलहरू सबै हटाएर अनि आर्मीको क्याम्प भइसकेको छ क्या। त्यही भएर चाहिँ अनि तल बुलबुलेमा सरेको है होटलहरू चाहिँ, नत्र बुलबुलेभन्दा पहिला सबै चलपल यहाँ थियो कि। अहिले बुलबुलेमा जति खाना खान्थ्यो नि त्यो सब यहाँ आएर खान्थ्यो क्या। यो अर्कै रहेछ क्या, पुरा हिउँै हिउँ जस्तै, यो उता साइडको हिउँ जस्तै देख्ने, यो बाटो पनि हिउँै जस्तै देख्ने कि, पुरा सेतो सेतो के, अर्कै कन्फ्युजन टाइपको रहेछ क्या। अब यहाँदेखि उता चाहिँ ताल्चा, अनि यहाँदेखि यता चाहिँ रारा है। हामी चाहिँ अब रारातिर जानुपर्ने हुन्छ। Welcome to Rara राष्ट्रिय निकुञ्ज भन्दैछ। यहाँ पो रहेछ आइस। सही हो। के गाइस चाहिँ यहाँ सल्लेरी पुग्यौँ हामी चाहिँ ठ्याक्कै। रारा जाऊँ भने। हँ? घोडा पनि बाइक राख्ने ठाउँ माथि राम्रो छैन है?
बाइक राख्ने ठाउँ त राम्रो छ सर, फेरि।
माथि छ?
छ, अनि फेरि बाइक कहिले ढुङ्गाले हान्छ।
हो। झोलाको हालत यस्तो भइसक्यो। के गाइज न, अब चाहिँ हामी सल्लेरीमा यहाँ बाइक छोडेर अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ है। हिँड्दै जाऊँ अब माथि कति बजी पुग्छ खै, के हुन्छ। अँध्यारो त नहोला है? हल्का हल्का अँध्यारै हुन्छ कि। 3:30 भइसकेछ। अब हेरौँ उता इन्ट्री सेन्ट्री गर्नुपर्ने छ। बाइक चाहिँ त्यहाँ छोडेछ, अनि भोलि फर्किँदा यहाँ खानसाना खाएर जानुपर्ने हुन्छ। हेरौँ, let's see guys, बल्ल तल्ल पुग्यो। सल्लेरीबाट लगभग 15-20 मिनटको उकालो चढेपछि हामी ठ्याक्कै यहाँ मिलीचौर पुग्यौँ है। यता हेर्न सक्नुहुन्छ मिलीचौर। हो गाइज चाहिँ अहिले त हामी मिलीचौर पुगिसक्यौँ है। मिलीचौर मेन छेउसम्म पुगिसक्यौँ। उतातिर घोडा हुन्थ्यो पहिला पहिला, उतातिर है, त्यहाँतिर घोडा हुन्थ्यो। अहिले चाहिँ घोडा सोडा केही छैन, सुनसान छ है। गाडी साडी टन्नै हुन्थ्यो अस्तितिर है, पहिला पहिला जो सिजन भनौँ न। अहिले त अफ सिजन भएर नि होला सायद है, कोही छैन, पुरा सुनसान छ कि। यस्तै हेर्न सक्नुहुन्छ। त कोही पनि हुँदैन रहेछ रारामा है।
यहाँ रारा जाने मान्छे पनि कोही छैन, हामी मात्रै छ। उतातिर पनि अघि उता मान्छे सोधेको कोही गएको छ भनेको कोही गएको छैन रे। घोडा सोडा पनि पाइरहेको छैन, कोही पनि छैन गाइज होइन। यतिखेर चाहिँ अफ सिजन रहेछ, तर अफ सिजन पनि यस्तो पनि हुँदो रहेछ है। मैले रारामा त जहिले पनि मान्छे आउँछ होला सोचिरहेको थिएँ, तर त्यस्तो छैन रहेछ, अलिकति जस नआउँदो रहेछ। त्यो गाई चाहिँ यहाँ मिलीचौरमा हल्का बस्यौँ होइन। अनि त्यो यसको नाम मिलीचौर त यो पनि हो के। त्यो गाई चाहिँ अहिले चाहिँ ठ्याक्कै यहाँ मिलीचौरमा एकछिन बस्यौँ, अनि पानी सानी खायौँ, घरबाट ल्याइदियौँ कि तातो पानी। अनि त्यो गाई चाहिँ अब पुग्नुपर्ने पारी, बाटोमा कोही छैन, हल्का फुल्का मान्छे भेटिरहेछ होइन। जस टुरिस्ट घुम्न आएको मान्छेहरू चाहिँ कोही देखेन हामीले अहिलेसम्म। अनि बाटो यस्तै छ है, हिउँहरू अलिअलि पग्लेकै छ हल्का फुल्का। वेट, कता भेडा चराएर आउनुभएको? उता कुकुर तपाईँहरूको होला, उता अगाडि दुईजना गयो, दुईजना भन्छ, दुईवटा कुकुर गइरहेछ। अनि बाजे सन्चै?
हजुर, घर कहाँ हो हजुरहरूको?
हजुर है, घर हाम्रो जुम्ला, जुम्ला बजार।
जुम्ला कुन ठाउँ? ए बजार।
हजुर
अनि त्यो हजुर भोटे दाजु जस्तै हुनुहुन्छ।
भोटे नै हो।
अनि भोटे त भोटे कहाँबाट गएको भोटे?
भोटे त मुगुबाट गएको भोटे।
ए मुगुबाट गएको जुम्ला बस्ती होइन?
अँ अँ
अब त्यो हाम्रो पनि परिचय ल्याउन तिम्रो परिचय।
ए हो, अनि तपाईँ चाहिँ ल तपाईँको पनि परिचय लिउँ न। अनि तपाईँहरू चाहिँ कताबाट?
म यहाँ अब मुगु त मुगु जिल्ला पऱ्यो, त्यो मेन कुरा मुगुको। तपाईँ मेन मुगुको मान्छे हो कि अब त करण बस्तीको मान्छे हो?
हामी मेन मुगुको, पुरानो मुगु।
मुगुको मान्छे। ए पुरानो मुगु, यो मुगु भनेको त तपाईँ यो घर यस्तो, यो घर यस्तो भने तपाईँ थाहा होइन होला होइन?
हजुर
हामीलाई थाहा छ गुम्बा होइन, अब त्यो प्रहरी चौकी माथि के अब भन्ने हामीलाई थाहा छ बाबु होइन।
अँ हजुर हजुर अँ ए
त्यो करनको मान्छे पनि मुगु भन्छ, अब खतेरको मान्छे पनि मुगु भन्छ नि होइन, सहरको मान्छे पनि मुगु भन्छ नि।
ए अँ होइन, हामी ओरिजिनल मुगु भनौँ न हामी।
हामी त्यो ओरिजिनल मुगुको मुगु भनेको त बस्ती के छ, यो सबै आउने गेस्टहरू के भन्छन् भने बाबु होइन, ए मुगु हो भन्छन्।
अँ हजुर
हामी घर मुगु भनेको कहाँ हो भन्छ होइन। मुगु हामी मेन मुगु त हाम्रो माथि छैन होइन, चाइना बोर्डरमा मुगु होइन।
अँ हो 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 हजुर। ए
त्यसरी परिचय लिन खोजेको होइन। त्यो मुगु हाम्रो झ्यारी झ्यारी झ्यारीमा ए झ्यारी ए सल्लेरी भन्दा अलिकति तल सल्लेरी वहीँ त यहाँ पशु पाल्नु पऱ्यो बा होइन।
तपाईँ चाहिँ कता? तपाईँको चाहिँ यहीँ तल उता झ्यारी? ए अहिले अनि उतै जानुहुन्छ सल्लेरीभन्दा मुनि? भन्नाले अहिले झ्यारी नै जानुहुन्छ अहिले?
झ्यारी जाँदैन बा, अलिकति माथितिर लेकको बस्तीमा सल्लेरीभन्दा अलिकति यता छ बाबु।
सल्लेरीभन्दा तल कि यता? जे सल्लेरीसम्म जानुहुन्छ?
हजुर सल्लेरीभन्दा अलिकति यता छ।
ए ए ल ल हुन्छ त, खुसी लाग्यो तपाईँसँग भेटेर है।
ल है। हो होइन, हो यसरी परिचय लिँदै जाने हो।
ए
मुगु त मुगु भन्छ, मेन मुगुको मान्छे तपाईँ हो नि होइन, ठाउँको होइन, गाउँको हिसाबले गर्दा हामी त सबै मुगुले, मुगाले त मुगाली हौँ, गाउँको हिसाबले गर्दा तिमी मुगुको मान्छे तिमी हो।
हो, मेन मुगु हामी हो नि त। हो हजुर।
अब मुगु किन छोड्न लाग्यो तिमी बिस्तारै बिस्तारै?
त्यो छोडेको छैन हामी मुगुमा गइरहेको छ, हामी गइरहेको छौँ। अनि जान्छन् अब धेरै जसो छोडे, कोही छोडिसक्यो, कोही जाँदैछन्, कोही बस्दैछन्।
कोही बगरछाला भन्छन्, कोही माथि उहाँ भन्छन् बगरछाला। हामी त अब तिमी बगरछाला याद छ कि छैन?
बर्छाला, बर्छाला हुन रे।
मुगुको त हामी नाउँ ठाउँको नाउँ छ। वर्षरी गएर ऊ भयो यो पुल तर्यो होइन, त्यो गाउँ लाग्दाखेरि पुल तर्यो हो, त्यो तली छालाको लागि बगरछाला भन्छौँ।
हजुर हजुर। ए बगरछाला।
बगरछाला त्यो ठाउँको नाउँ है। गाउँ पनि अब तिम्रो माथि उम्मो उम्मो गएर अर्को वर उहाँ भन्छन्, ए धुपी रुख भन्छन्, त्यो धुपी रुख अर्को भन्छन् बाबु होइन।
ए अँ हो।
अब तिमीलाई के थाहा, हामी गएका छौँ, हामी पनि सानो अवस्था त होइन, अलिकति जान्ने अवस्थामा त्यही।
ए ए तपाईँको नाम के पर्यो?
मेरो नाम नन्दबहादुर रावल हो बा।
नन्दबहादुर राउत। यो भेडाहरू सबै तपाईँको?
रावल
ए ल ल।
रावल हो, रावल रावत होइन कि रावल हो है त बा।
ए ल ल हुन्छ त है, राम्रोसँग जानु ल।
हो यसरी परिचय यहाँ आउँदाखेरि पनि तिमी
ओके ल हुन्छ, ल हुन्छ त है, बाई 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 बाई।
मुगुको मान्छे हामी घरेलुहरू कहाँ मुगु हो, घरेलुहरू मुगु होइन, सिकारीहरू कहाँ मुगु हो?
हो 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 सर, पुरानो मुगु, पुरानो मुगु है। उहाँ सरले परिचय सोद्धा सोद्धा एकदम डिपली सोध्नु भयो क्या, परिचय हुन्छ नि, धेरै डिपली भित्र छिर्नु भयो क्या, त्यही भएर हल्का परिचय गर्दा गर्दा अलिक ढिला भइरहेको अवस्था गाइज न। ओके गाइज, हामी चाहिँ अब रारा पुगिसक्यौँ है, रारा। त्यो गाइज चाहिँ के गाइज चाहिँ फाइनल हामी यहाँ डाफे होटलमा पुगिसकेको छौँ ल। त्यो अब यहाँ एकछिन बुझौँ कस्तो छ के कसो हेरौँ होइन, रुम सुम। अनि त्यो गाइज होइन, अनि त्यसपछि भित्र फ्रेस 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 भएर भेट्नुपर्ने हुन्छ गाइज।